हुन्छ त यो हुँदैन नि हो। अब यो मेरो वाइफले पाल्छ भन्छ है बाख्रा चाहिँ, अब बन्धनमा राख्दा पनि कराएको करा इरिटेट गराउँछ हो। तर यी डल्लै यो अब नेपालीमा भनिन्छ नि क्रमैले भनेको जस्तै यो डल्लै खाएको छ यी यस्तो हैन, किन अरूकोले खाएको होइन है, आफ्नोले खाएको। र अब यी यस्तो यो पनि डल्लै खाएको छ यी। आमाम सबै पत्ता त खेद्दो गर्दो रहेछ, फर्स्टमा त खान्थेन। अनि यी मजाले फलेको, अब यो पत्ता खाएपछि त हुँदैन नि, अब यो गयो गयो, तागतै त पत्ताले दिन्छ हो। ए यहाँदेखि लिएर अब म सिधै लगेर जान्छु। यी यस्तो डल्लै खाएको, तल्लो गरामा त अलिक सही सलामत छ। यो साइडबाट पनि आउँछ नि ब्रोकाउलीहरू त, तर छैन, सबै खत्तम, टाटा बाई बाई भने यस्तो भयो। ए अब यहाँदेखि उता त अलिकति राम्रो छ, यताबाट सुरु गरेको नि त। ए धेरै राम्रो छ है यता चाहिँ। अब यहाँ पनि पस्छ, अब कराए पनि कराओस् यिनीहरूलाई चाहिँ अब बाँधेरै राख्नुपर्ने रहेछ है। यस्तो गर्दै यी यस्तो यता चाहिँ राम्रै छ, उता चाहिँ डल्लै खायो। यो दुईटा मैले बाख्रा ल्याएको छु है, यो चाहिँ मैले मेरो ससुरालीबाट ल्याएको है। अनि यो चाहिँ यस्तो खालको बाख्रा रहेछ कि त्यताको बाख्रा त त्यस्तै हुन्छ है, अब हाम्रोतिर यहाँ हिल्स एरियाको बाख्रा चाहिँ अरू त्यस्तो हुँदैन। यो बाख्रा चाहिँ अब छोडी पठाएपछि बिहान छोड्नै पर्छ है, बन्धनमा त्यति हुँदैन। अनि छोडी पठाएपछि चाहिँ यो बेलुका आउँछ, आफै आउँछ चरेर घरिघरि घरमा पनि आउँछ है। अब हाम्रोतिरको बाख्रा चाहिँ छोरी पठाएपछि चाहिँ आमामा आउटगोइङ मात्रै, इन्कमिङ छैन, आउटगोइङ मात्रै हुन्छ, गएको गएको है। जति नै त्यसलाई हेबिट गराए पनि जसरी फकाए पनि आउँदैन है। मलाई पनि धेरै तकलिफ गराएको पहिला, अन्त त्यसले गर्दाखेरि हाम्रोतिर चाहिँ प्रायः हामी चाहिँ बन्धनमै राख्छौँ है। मतलब अहिले पालेको पनि छुइनँ है, धेरै अगाडि चाहिँ पालेको थियो, धेरै साल अगाडि। अनि मेरो वाइफले चाहिँ अब उहाँ चाहिँ अरू मासु खानुहुन्न, फेरि अब बाख्रा चाहिँ एकदम मन पराउनु हुन्छ है। त्यसले गर्दा मलाई त त्यति मन पर्दैन, बाख्राको अन्याय धेरै हुन्छ। त्यसले गर्दा चाहिँ अब धेरै साल भएको थियो नपालेको है, भ्याउँदैन पनि, हाम्रो सानो परिवार छ है। त्यसले गर्दाखेरि अब छोरा स्कुल गइहाल्छ, अन्त दुईजनाले के गर्ने त है भनेर पालेको थिएन। अन्त यसपालि चाहिँ अस्ति ससुराली जाँदाखेरि चाहिँ लिएर आएको हो साथीहरू, ए खाँदैछ। तर यसलाई बन्धनमा राखेर जति घाँसहरू हालिदियो पनि यो चाहिँ कराएको कराएको गर्छ यिनीहरू चाहिँ। अन्त छोडिदिनुपर्छ, छोडेपछि चाहिँ फेरि यस्तो खालको बदमास गर्छ कि यसले पहिला पहिला त खाएको थिएन है, अहिले त सबै खानु थाल्यो है, अहिले बानी भएछ है। अन्त अब तपाईँहरूलाई अहिले म देखाउँछु पनि त्यो यिनीहरूले अन्याय गरेको है। र पनि अब के गर्नु है, पशु हो। मैले खेलखोर त बनाइदिएछु यिनीहरूले खेलोस् भनेर, एकदम यहाँ चारैतर्फ यसरी बारेर बनाइदिएको थियो यिनीहरूलाई है, कुखुरा र बाख्रा चाहिँ सँगै बसोस् भनेर है यसरी यो गरेको थियो, खेलखोर बनाइदिएको छु है। अन्त यहाँनिर कुखुरा पनि छ, हेर्नुहोस् है, कुखुरा पनि यहीँ चरिरहेको छ है यस्तै प्रकारले। तर यिनीहरूलाई पनि नहुँदो रहेछ यस्तो खेलखोरले चाहिँ, जति खेलखोरमा राख्यो उति उड्दो रहेछ हो। यी चल्लाहरू यस्तो छ है, यहाँ पर पनि छ है। यो चाहिँ प्योर लोकल हो, यो मैले राखेको है। म त अहिले हुन त यो मसिनै छ है, यसलाई पनि यसो बढाउने इच्छा चाहिँ गरेको छु है, अब के कसो हुन्छ है। तर यसले पनि एकदम कुखुराले पनि धेरै नष्ट गर्छ है, किनभने यसरी चढ्नु थाल्यो है। यी चल्लाहरू यहाँ छ, यसरी चढ्नु थाल्यो। यिनीहरूलाई चाहिँ अब उड्नुको लागि तर्खर भएको यिनीहरू चाहिँ bat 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 गरेपछि चाहिँ यिनीहरू चाहिँ उड्यो, अब एरोप्लेन उडेको जितै गयो यिनीहरू हो। मसिनो चल्लाहरू पनि तलबाट छिरिहाल्छ। ए मजा मजाको पोथीहरू छ है। अनि चल्लाहरू त यस्तो प्रकारको छ है, यी लडाइँ पनि खेल्छ।
अन्त यिनीहरूको लागि चाहिँ यसरी यो जुन चाहिँ एभोकाडोको बोट हो, यो एभोकाडोको बोट, अनि यहाँ यो पनि एभोकाडोकै बोट हो है। यिनीहरू सबै फल्ने एभोकाडो हो है। यहाँ तल देख्दै गरेको केरा, अनि ठुलो कम्पाउन्डै मैले बारिदिएको छु है, तर होचो होचोको त्यो फुलहरू पनि डल्लै खाएर यस्तो प्रकारले मैले अलिकति माथि गरेर राखेको छु है। यतै फुल अहिले फुल्दैछ यी एभोकाडोको फुल है। र होचोमा बनायो भने सबै नष्ट है। यिनीहरूलाई त राम्रोसँगले मैले अब राखेको थियो है, खोइ भएन। अन्त यिनीहरूले त यी खाइसक्यो है। अब एकछिनमा कराउँछ, पुरा कराउँछ यिनीहरू, दाना खाइसक्यो अहिले पुरा कराउँछ है। अब तपाईँहरूलाई चाहिँ नष्ट गरेको म देखाउने छु है, कति चाहिँ नष्ट गरेको रहेछ है। पनि जुन चाहिँ अब होचोमै छ एभोकाडो है को बोटी फलिरहेछ, तर यो छोडेपछि चाहिँ यिनीहरूले चाहिँ नष्ट, यतिको यतिको त डल्लै खाइदिन्छ। अन्त यो सबै खाइदिएको यी होचो होचोको धेरै खाइदियो होला यसले। तर अब नछोड्नु पनि कराएको कराएको हो, छोडे पनि भाग्दैन यिनीहरू, ए घरमै आइहाल्छ यो। यिनीहरूलाई त खोज्नु पर्दैन, टाढो पनि जाँदैन हो। अब त्यता चाहिँ त्यही हो है, मधेस एरियामा त अब प्लेन्स एरियामा त खोज्नु पर्दैन, आइहाल्छ। अनि यता आएर पनि यिनीहरूको त हेबिटै यस्तै छ। एभोकाडोहरू यस्तो गर्दैछ, रोपेको एभोकाडो टुप्पामै छैन। यो पनि एभोकाडो यी यस्तो नष्ट गरिरहेको छ यसले हो। अब लाउनु त निकै लगाएको छु है, यस्तो बनाइदिएको छ एभोकाडो बोट, बोट छ एभोकाडोको है। यहाँ पनि अब यो चाहिँ एकदम ठुलो हेभी, यो 800 ग्राम 900 ग्राम हुन्छ है, 700 ग्राम। अनि यो पनि अब भुइँ भुइँमै ठुलो बोट छ, तर यो भुइँ भुइँमै फुलेको छ है। यहाँ पनि आएर यी यस्तो गर्छ, सबै क्राप क्रिप पारेको छ है। अन्त अब यसलाई बन्धनमा राख्ने कोसिस त गरेको, तर दिनभरि कराउँछ हौ। ब्रकाउली चाहिँ यहाँ पछाडि अन्त अस्ति टिपिसक्यो हो, अन्त अलिअलि थियो, फेरि अब खानुहुन्छ भनेर चाहिँ राखेको थियो है। फर्स्ट फर्स्टमा खान्थेन बाख्राहरू चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँनिर अब बानी भएपछि चाहिँ बिस्तारै बिस्तारै सबै खाँदो रहेछ। म त फर्स्टमा त खाँदैन जस्तो लागेको थियो, अहिले चाहिँ सबै खान थाल्यो। ए यसो छ नि त, अब यो फल्दैछ हौ, मजाले फलिरहेछ यी। अब यसरी डल्लै यसरी चिन्डै बनाइदिएपछि त कहाँ हुन्छ त, यो हुँदैन नि हो। अब यो अब मेरो वाइफले पाल्छ भन्छ है बाख्रा चाहिँ, अब बन्धनमा राख्दा पनि कराएको करा इरिटेट गराउँछ हौ। तर यी डल्लै यो अब नेपालीमा भनिन्छ नि क्रमैले भनेको जस्तै यो डल्लै खाएको छ यी यस्तो होइन, किन अरूकोले खाएको होइन है, आफ्नोले खाएको। र अब यी यस्तो यो पनि डल्लै खाएको छ यी, आमाम सबै पत्ता त खेद्दो गर्दो रहेछ, फर्स्टमा त खान्थेन। अनि यी मजाले फलेको, अब यो पत्ता खाएपछि त हुँदैन नि, अब यो गयो गयो, तागतै त पत्ताले दिन्छ हौ। ए यहाँदेखि लिएर अब म सिधै लगेर जान्छु। यी यस्तो डल्लै खाएको, तल गरामा त अलिक सही सलामत छ। यो साइडबाट पनि आउँछ नि ब्रोकौलीहरू त, तर छैन, सबै खत्तम, टाटा बाई बाई भने यस्तो भयो। ए अब यहाँदेखि उता त अलिकति राम्रो छ, यताबाट सुरु गरेको नि त। ए धेरै राम्रो छ है यता चाहिँ। अब यहाँ पनि पस्छ, अब कराए पनि कराओस्, यिनीहरूलाई चाहिँ अब बाँधेरै राख्नुपर्ने रहेछ है। यस्तो गर्दै यी यस्तो यता चाहिँ राम्रै छ, उता चाहिँ डल्लै खायो। दोस्रो कुरो के नष्ट गरेको छ भन्दाखेरि सुपारी लगाएको थियौँ, सुपारी पनि यस्तो गरेको छ, यी सबै त खाँदो रहेछ नि त सुपारी पनि। अब धेरै लगाएको थियो है, यस्तो गरिरहेछ है। मेरो वाइफले त भन्दैछ अब पलाउँछ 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 भन्दैछ, पलाउँछ कि पलाउँदैन। अब यहाँ पनि अहिले त नि ढुट्टे बनाएछ यो सुपारीको झ्याङ चाहिँ यो हो।
अब यसलाई के गर्नुपर्ने हो, अब यता लगेर जान्छु है। यी मैले अघि देखाएको कुखुरा र बाख्राको खेलखोर त यही हो। यहाँदेखि उता चाहिँ खेलखोर छ है। धेरै मिहिनेत गरेर बनाएको, तर अब निक्लिँदा निक्लिँदैन, तर कराकको कराक गरेपछि त्यही हो, निकाल्नै पर्यो। अन्त यिनीहरूले नष्ट गर्दैछ धेरै। ए भित्रै छ, भित्र चाहिँ केराको झ्याङ पनि छ। यिनीहरूलाई एकदम खेल्ने जग्गाहरू दामी बनाइदिएको, तर सबै नष्ट। फुलहरू यी एकदम आमामा यो कुन चाहिँ स्टाइलमा काटेको केस जस्तो बनाइदिइरहेको छ है। यी अब एलोभेराहरू पनि खान्छ होला अलिक पछि। यस्तो छ।